दर्शक महानुभावहरू नमस्कार। HR Paudel official YouTube च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्दै दर्शकबिन आजको भिडियो कान्छी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी के के हुन्छ त भन्नेमा छोटो अपडेट लिएर उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। दर्शकबिन च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। त दर्शकबिन गत एपिसोडमा हामीले देखिरहेका थियौँ कान्छीमाथि यति बेला अन्याय अत्याचार भइरहेको छ। कान्छीलाई यति बेला टाढाका मान्छेहरूले त उनीलाई नराम्रो नजर लगाएका थिए, तर अहिले आफ्नै घरका व्यक्ति मामा ससुराले उनीमाथि गिद्धे नजर लगाइरहेको अवस्था छ। किनभने उनलाई सागरको मृत्यु भइसकेको सुनाइसकेपछि कान्छी यति बेला भावविह्वल भएकी छिन् र कान्छीको मन कमजोर भएको अवस्थामा घरमा गइसकेकी छिन्। घरमा जाँदै गर्दा उनीलाई त्यहाँबाट घरबाट निकाल्ने प्लान त एकातिर भइरहेको छ। सागरको नाममा आउने बिमा रकम र अन्य पैसाहरू आइसकेपछि कान्छीलाई घरबाट निकाल्नुपर्छ भनेर जुन ती चोथाले सासू तथा बजै सासू र ती मामा ससुराले सल्लाह गरेका थिए भने अर्कोतिर ती मामा ससुराले गिद्धे नजर लगाएका छन्। पिर नगर भान्जी, किन यस्तो गर्छौ, जीवन सिँगै छ त, दुईटी छोरीहरू छन्, केही गर्नु पर्यो, अब म छु त त्यसको लागि भनेर उनले गिद्धे नजर लगाएका छन्। तर कान्छीले त्यसलाई सिधै अस्वीकार गरेको अवस्था छ। त दर्शकबिन आखिर कान्छीलाई यति धेरै चाहिँ पीडा किन दिइरहेका छन् आफन्तीले? हो दर्शकबिन, गत एपिसोडको अन्त्यमा जब ती चोथाले सासूले दाताहरूबाट रुपियाँ ल्याउने भनेर जुन एक व्यक्तिलाई घरमा लिएर आउँदै थिइन्, उनले अनेक बहाना गरेर कान्छीलाई बिरामी छे मेरी बुहारी आउन सक्दैन भनेर बहाना बनाएर जन तन घरमा त लिएर आइन् ती व्यक्तिलाई। तर ती व्यक्ति घरमा आउँदै गर्दा त्यहाँ मामा ससुरा र बजै सासू बसेका हुन्छन् बाहिर। त्यहाँ चोथाले सासूले आएर भन्छन्, बाहिर आमा बाहिर बसेको बेलामा तँ चाहिँ किन भित्र गएर बसेकी छेस्, बाहिर निक्ले कान्छी, बाहिर निक्ले भनेर उनी बाहिर त निस्किन्छन्। तर बाहिर निस्किँदै गर्दा उनी रातो साडी सिन्दुर पोतेको साथमा निक्लिएकी छिन्। दर्शकबिन आखिर सागर नआउने भए कान्छीले किन यस्तो कपडा लगाइन् त? सागरलाई कतै लुकाइएको हुनसक्छ, कतै चाहिँ अपहरण गरेर राखेको कान्छीले चाल पाएको हुनसक्छ दर्शकबिन, नत्र भने कान्छीले यो अवस्थामा निस्किने कुरै थिएन त। अर्को पाटोबाट हेर्दा कान्छीले जुन व्यक्तिहरूबाट दबाइरहेको छ र जुन व्यक्तिहरूबाट उनले अन्याय भइरहेको छ, पीडित भएकी छिन्, ती व्यक्तिहरूलाई चड्कन खुवाउनको लागि अथवा चाहिँ सासूको अपहेलना सहनको लागि र यसको प्रतिकार गर्नको लागि सिन्दुर लगाएको हुनुपर्छ, हैन? यता एक तर्फबाट हेर्दा र अर्को तर्फबाट दर्शक महानुभावहरूको अत्यधिक मागको कारणले अब सागरको छिट्टै इन्ट्री हुँदैछ भन्ने कुरा त्यहाँ बुझ्न कठिन छैन दर्शकबिन। जुन लास्ट झल्को दिएको छ गत एपिसोडले दर्शकबिन, अब सागर पक्कै आउने होला छन् पनि भनेर भन्न चाहेँ। र अर्कोतिर भने कान्छीको भाइले जुन गर्भवती श्रीमती लिएका छन्, यानि कि अर्को गर्भको गर्भ नासो लिएर आएका छन्, उनलाई खोरमा गोठमा बसालिएको अवस्था छ। उता भने अब गोठमै खाना दिइरहेको अवस्था छ दर्शकबिन। अब उनलाई के होला त, घरमा ल्याउलान् या नल्याउलान्, होइन? उनका ठुले दाइले चाहिँ उनलाई बुवा आमासँग कुरा गरेर चाहिँ घरमा पसाल्लान् या नपसाल्लान्, होइन? त्यसको लागि भने अर्को एपिसोड कुर्नै पर्ने हुन्छ दर्शकबिन। हो दर्शकबिन, ठुलेले म कुरा गर्छु त भनेका छन्, तर के गर्छन् त उनका आमा बुवाले, त्यो रिस मरेको होला त? त्यसको लागि पनि अर्को अब आउँदै गरेको एपिसोड कुर्नै पर्ने हुन्छ दर्शकबिन, यो पनि भन्न चाहेँ। र दर्शकबिन अब कान्छी सिरियलमा सागरको एन्ट्री हुँदैछ। कान्छीका दुःखका दिन गए। अब कान्छीलाई जसले हेला गरेको छ उनलाई एक एक छोपेर चाहिँ अब कारवाही गर्ने कान्छीको योजना रहेको छ दर्शकबिन। अब यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु र अर्को नयाँ एपिसोडको रिभ्यू लिएर पनि फेरि तपाईँहरूको माझ आउनेछु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। सागर र कान्छीको फ्यान हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला पनि भनेर चाहेँ। हस् त, नमस्ते।